हेलो साथीहरू, welcome my YouTube channel. आज चाहिँ हामी धरहराको भ्रमण गर्न जाँदैछौँ। हजुरहरूलाई नेपालको काठमाडौँमा स्थित रहेको धरहरा 3 वर्ष भयो ओपनिङ भएको, तर आजसम्म हामी गएको थिएनौँ। आज चाहिँ हामी धरहरा घुम्न गइरहेका छौँ र हजुरहरूलाई पनि हामीले घुमे अनुसार त्यहाँको अनुभव हामीले सेयर गर्नेछौँ। हजुरहरूले हेरिदिनु होला धरहरालाई। हस् त, thank you. अब घुम्न जाउँ है धरहराभित्र। हजुरहरूलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस्। यो चाहिँ हामी धरहरा चढ्दैछौँ है। यो जम्मै तेस्रो तला। हेत्तेरिका, हिँडेर चढ्न सजेसन दिनुभयो। बिजोग होला जस्तो छ। 4 तला मात्रै भर्खर। नन्द बहिनी पनि हुनुहुन्छ। नन्द बहिनी र म आएका छौँ है। भर्खर 4 तला है। 6 तला आइपुग्दाखेरि सास मात्रै छ। यता चाहिँ के रहेछ? यता यस्तो रहेछ। यहाँबाट यसरी यता यसरी देखिँदो पनि रहेछ है। ल, चाहिँ आठौँ तला, आठौँ तलाबाट भिडियो बनाउँदा चाहिँ यस्तो देखिँदो रहेछ सुन्धारा। कस्तो राम्रो देखिँदो रहेछ। बल्ल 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 18 तला आइपुग्यो है। 18, 18, 18, 18 भन्नु त। 19, 19, 19। खोइ भर्याङ कहाँ गयो? 19। ल, खोइ कता हो 19? यता हो अझै। ल, 19बाट यता घुम्नु पर्ने रहेछ 20मा आउनु त। यो चाहिँ ल 20। फाइनल्ली हामी चाहिँ टपमा आइपुग्यौँ। 20 तलामा चाहिँ भ्यू रहेछ। राम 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 राम। 200 रुपियाँ तिरेर हामी यस्तो यो परान जाने गरी यही हेर्न आएका है साथी हो। तपाईँहरू पनि हेर्नु। स्वयम्भू चाहिँ साह्रै राम्रो देखिनु हुँदो रहेछ यहाँबाट। ए, यहाँ चाहिँ स्वयम्भूनाथ देखिनु हुँदो रहेछ। ल यतापट्टि, ल यताबाट चाहिँ धरहरा।